250।
250? 250 धेरै भयो दाइ, म 150मा आएको।
हो?
अँ।
त्रिपुरेश्वर?
पासपोर्टको उयो त।
हजुर।
पासपोर्ट रिन्युअल गर्ने ठाउँ थाहा छ नि?
थाहा छ, थाहा छ।
बाटो छैन यहाँभन्दा उता।
छैन है?
यो पेप्सी कोला भन्दा भित्रपट्टि सेतो घर भनेर धेरैले जान्दछन् त्यहाँ।
त्यो पेप्सी कोला होइन नि त। गाइज, यो चाहिँ मेरो फर्स्ट राइडको फर्स्ट इन्कम हो।
Hello guys, welcome to my new day new भ्लगमा guys. आज चाहिँ म टक्क लाएर कपडा सपडा लाएर राइडतिर हिँड्दैछु गाइज है। आज चाहिँ अलिकति टाइम गइसक्यो गाइज है। बाहिर यस्तो मजाको घाम लागिरहेको थियो होइन, ट्याक्क नुहाएर फ्रेस भएर बसिरहेको टाइम नै गएको थाहै भएन, 3:30 बजिसकेको छ गाइज होइन। त्यही हो गाइज, म चाहिँ अब राइडमा जाँदैछु। प्लिज च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला र भिडियो लास्टसम्म हेरिदिएर सहयोग गर्नु होला भन्न चाहन्छु गाइज है। अब राइडको भिडियोतिर लागौँ है त।
गाइज, यो चाहिँ मेरो फर्स्ट राइडको फर्स्ट इन्कम हो। अनि यो अफलाइन हो है गाइज। फेरि मैले अघि यो गोप्रो अन गरेको थिइनँ, त्यतिखेर ठ्याक्क राइड आउनुभयो कि यहाँ पेप्सी कोलाबाट यहाँ नजिकै जानु पऱ्यो भन्नुभयो, 100 रुपियाँ दिनु भनेको 100 रुपियाँ दिइहाल्नुभयो। जय लक्ष्मी है त, जय लक्ष्मी। हजुर।
यो पेप्सी कोला भन्दा भित्रपट्टि सेतो घर भनेर धेरैले जान्दछन् त्यहाँ।
त्यो पेप्सी कोला होइन नि त।
पेप्सी कोला अझै अगाडि छ।
अँ, यो खरे हो।
हँ?
यो खरे चोक हो।
खरे चोक हो यसलाई?
अँ।
पेप्सी कोला निकै अगाडि जानुपर्छ।
अँ, पेप्सी कोला अब आउने चोक हो पेप्सी कोला। सिंहदरबारको बजेछ। लोकेसन त यतै छ, बाटो बिग्रिएको छ क्या हो? बाटो बिग्रिएको छ क्या है?
बाटो छैन यहाँभन्दा उता।
छैन है?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः
फोन पनि लाग्दैन, मेसेज पनि हेर्दैन नि त, के हो? तपाईँ हो? ए। फोनै लागेन कि हजुरको?
फोन लाग्दैन बुहारीकोबाट गरेको थिएँ कि।
ए, फोन लाग्दैन।
त्रिपुरेश्वर कताबाट जाने?
यतै।
बाटो बिग्रिएछ।
यतैबाट जाऊँ।
थाहा छ नि होइन?
त्रिपुरेश्वर?
पासपोर्टको उयो त।
हजुर।
पासपोर्ट रिन्युअल गर्ने ठाउँ थाहा छ नि?
थाहा छ, थाहा छ।
हो त्यो। छिटो भयो भने सँगै आउनुपर्छ फेरि। यतै। छैन नि, भर्खर त आइपुग्दैछु यहाँ, भर्खर आइपुग्दैछु साइकल लिएर।
फर्म भर्दा हो?
हँ? अनलाइन फर्म त भर्नु पऱ्यो नि त।
अब आजको डेट पायो भने आजैको राइड जानु पऱ्यो, नभए भोलि आउनु पऱ्यो, सोध्नु नि पहिला होइन?
राख्दै होला भाइ।
हस्, हस्, हस्। हजुर, लोकेसनमा हुनुहुन्छ नि है?
दाइ, म यो प्रवेश गर्ने त्यो भित्र त्यो उयस अगाडि छ हौ, यो परराष्ट्र मन्त्रालय अगाडि।
कहाँ ठुलो ठुलो गेटनिर हो?
अँ, त्यता अगाडिको।
त्यो त त्यो मेन रोडनिरको गेट छ नि ठुलो, त्यही हो?
अँ हो, म यहाँनिर के भन्छ उयो कलरको लुगा लगाइरहेको छु दाइ, यहाँ त्यो कलर यसो हेर्नु त कता हुनुहुन्छ तपाईँ?
म त यता 3 नम्बर गेटतिर हो क्या।
अनुप हो? को हो यो? तपाईँ हो?
हेरेर खोलाएर कस्तो हुन्छ?
अनुप होइन?
हजुर।
म त बाहिर निस्किनु लाग्छ भन्नु हो, म त निस्किने बाँकी नै होला जस्तो लाग्थ्यो कि।
होइन, म
ए समस्या यही छ क्या यहाँ, यस्तो जाम हुन्छ यो त्रिपुरेश्वरमा। यहाँबाट जेब्रा क्रसिङ त गर्ने हो, फेरि ट्राफिकले देख्यो भने यस्तो हान्छ होला। ट्राफिकले देख्यो भनेको 500 फिट लाउँछ होला।
इनड्राइभ हो?
हो।
के भन्छ, बिग मार्ट टिकाथली।
टिकाथली हुन्छ।
हजुर। कसरी?
टिकाथली चोकमै हो?
हजुर।
चोकमै हो?
चोक टिकाथली बिग मार्ट भन्नु गर्नु न।
बिगमा 250 हुन्छ।
200?
250।
250? 250 धेरै भयो दाइ, म 150मा आएको।
हो।
अँ।
कतिमा जानुहुन्छ त? कति दिनुहुन्छ त? कतिमा जानुहुन्छ?
ल ल ल ल, अहिले कल गर्छु। के भन्नुभयो?
कतिमा जानुहुन्छ भनेको?
150मा आएको थिएँ क्या म।
180 रुपियाँ देखाउँदो रहेछ अनलाइनमा, 180 अनलाइनमा देखाउँदो रहेछ।
म ठ्याक्क 150मा आएको थिएँ क्या।
180 अनलाइनमा देखाउँदा 50मा कसरी आउनुभयो?
अघिनको 150मा आएको हो। अब मलाई ढिलो भइरहेको छ र मात्र 180 नै है, अब 180 नै गर्छु।
हस् हस्। त्यस्तो जाडोमा कहाँ राइड गर्न सकिन्छ यार, लास्टै जाडो छ यार। अब भोलि नै राइड गर्नुपर्छ है गाइस। अब रुमतिर गएर टक्क लाएर तातो भएर सुतिन्छ।
गाइज आज म चाहिँ 8:30 बजी रुममा आइसकेँ है। यस्तै जाडो छ क्या बाहिर। अनि फेरि आज अब नुहाएर गएको, नुहाएर गइसकेपछि झन् लास्टै जाडो भयो क्या। 15 दिनमा एकचोटि नुहाएको आज।
गाइजहरू पनि तर्सिन्छ 15 दिन एकचोटि नआउने मान्छे। 15 दिन एक महिना भएको कि
छैन, 15 दिन हो, 15 दिनमा एकचोटि।
भन्न पनि लाज लाग्दैन फेरि।
के को लाज यार, सही कुरा गर्नलाई लाज लाग्छ, भएको कुरा गर्नु पऱ्यो नि। ल अब आज यसो गर्ने धेरै त छैन, अलि यसो गन न कति रुपियाँ छ गाइज। आज धेरै कमाइ भएन, अघि 3:30 बजी त गएको यार। एउटा अफलाइन लाग्यो राम्रो टिप, त्यही कति।
15 1600 जम्मा।
तिमी रिसाएदेखि त कमाइ भइरहेन त। अनि लक्ष्मी रिसाएपछि कमाइ नहुँदो रहेछ क्या गाइज।
त्यही त लक्ष्मीलाई खुसी पार्नु पऱ्यो नि पहिला, अनि पो हुन्छ।
घर झगडा परेपछि बाहिर पनि टिप नलाग्ने क्या। त्यही हो गाइज, अब मिलेर अगाडि बढ्नुपर्छ क्या। एउटा त अब सानो प्याजको लागि झगडा, प्याजको लागि झगडा, प्याजको लागि रुने,
सब सुनाउनु पर्छ त अनि के मान्छे होला
अब भएको कुरा त गरे त यार।
के भएको कुरा भएको भनेर हुन्छ।
त्यो प्याजको लागि रुवा होइन त तिमी हिजो।
1600
1500 लेख यार, 100 रुपियाँ राख्नु।
100 रुपियाँ के भन्ने हो?
त्यही हो गाइस, आजको इन्कम यही हो है, 1500 मात्र भयो। अब 1500 भनेपछि त केही नलाग्ने क्या, केही जस्तो लाग्दैन यार। अब के गर्ने, हुन त समय पनि 3:30 बजे गएको रुमबाट, अनि 8:30 बजी आइहाल्यो। त्यही हो guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो।
अनि 5 घन्टामा
अनि भिडियोलाई लाइक कमेन्ट सेयर सब गरिदिनु है त गाइस। जे जे
सब गरिदिनु, जसले हेर्नुहुन्छ सबैजनाले चाहिँ फुल वाच गरेर हेरिदिनु। के भन्छ
इङ्ग्लिस बोल्यो त यार, फुल वाच भनेको के हो?
हेरिदिनु।
वाच भने त घडी हो त।
फुल भिडियो नै फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु भिडियो सबैजनाले भन्ने आशा गर्दछु। म उर्मिला ठाडा।
अब यस्तो हो क्या यो, अब यो बोले अब त्यो लास्टसम्म हेरे मान्छेले पो थाहा हुन्छ त। यो कुरा त फर्स्टमै भन्नुपर्ने रहेछ है, हामी लास्टमा भन्छौँ, फर्स्टमै भन्नुपर्छ नि।
के
यो अन्तिमसम्म हेर्नु होला भनेर।
अनि त्यो त अनि फर्स्टमा राख्दा भइहाल्यो नि त नि टाइटल।
टाइटल
के भन्छ त थम्के
थम्के,
हाइलाइट के हाइलाइट
थम्के भनेको के हो?
त्यही
थम्बेल, थम्बेल, थम्बेल अगाडि राख्ने त थम्बेल हो। थम्के, थम्के।
जस्तो भए पनि राम्रोसँग हाम्रो भिडियो फुल हेरिदिनु होला, like comment गरिदिनु होला।
Like guys, like, Thank you so much, bye bye. Next video भेटौँला है त, होइन?